दार्जीलिङ जिल्लाको रंगली-रंगलियट खण्डका स्कूलहरूमा गत 2-3 वर्षदेखि स्कुल हेल्थ प्रोग्राम ठप्प रहेकोले यसलाई पुनः चालु गर्नुपर्ने मागमा यस क्षेत्रका विद्यार्थीहरू अघि आएका छन्। शुक्रबार यी विद्यार्थीहरूले दार्जिलिङ जिल्लाका मुख्य स्वास्थ्य अधिकारीसित भेट गरे। 9औंदेखि 12औं श्रेणीसम्मका यी विद्यार्थीहरूले एकैसाथ भने समस्या विद्यार्थीहरूलाई भएको छ र समस्याको लागि पनि आफै अघि आउनुपर्छ। यसै ध्येयलाई आत्मसात गर्दै आज रंगली-रंगलियट क्षेत्रका विभिन्न स्कुलका विद्यार्थीहरू मुख्य स्वास्थ्य अधिकारीसित भेट गर्न यहाँ आएका हुन्। यसबारे लामाहट्टा उच्चतर माध्यमिक विद्यालयमा 9 श्रेणीका छात्र बेन्जामिन सुब्बाले भने, रंगली-रंगलियट खण्डमा 12-13 वटा उच्च अनि उच्चतर विद्यालयहरू छन् जहाँ हजारौं विद्यार्थीहरू अध्ययनरत छन्। तर यी स्कुलहरूमा विगत 2-3 वर्षदेखि स्कुल हेल्थ प्रोग्राम भएको छैन, जसको कारण धेरै विद्यार्थीहरूलाई निकै असुविधा भइरहेको छ। तिनले भने, यी विद्यार्थीहरूमा अधिकांश विद्यार्थीहरू निम्न आय हुने परिवारबाट नै छन्, जसमध्ये कतिपय विद्यार्थीहरू विभिन्न रोगबाट पीडित छन्। यी विद्यार्थीहरूले रोगको कारण पढ्नमा ध्यान दिन सक्दैनन्। यसैले यस्ता विद्यार्थीहरूलाई स्कुल हेल्थ प्रोग्रामको आवश्यकता पर्छ। तर रंगली-रंगलियट खण्डमा यो योजना नै ठप्प भएको कारण यस क्षेत्रका विद्यार्थीहरू समस्यामा परिरहेका छन्। यसै कारण आज हामी जिल्लाका मुख्य स्वास्थ्य अधिकारीसित भेट गर्न यहाँ आएका हौँ। जिल्ला स्वास्थ्य अधिकारीले आगामी नोभेम्बर महिनाको मध्यदेखि यस क्षेत्रका विद्यालयहरूमा यो योजना लागू गरिदिने आश्वासन दिएको पनि यी विद्यार्थीहरूले बताएका छन्। जलपाइगुडी जिल्लाको नगरकटा ब्लक अन्तर्गत पर्ने सिप्सु वन बस्ती इलाकामा स्वास्थ्य केन्द्र नभएकोले त्यहाँका रोगीहरूले धेरै असुविधा झेल्न परिरहेका छन्। स्थानीय मानिसहरूले दीर्घ दिनदेखि उक्त इलाकामा स्वास्थ्य केन्द्र र रोगीहरूको सुविधाको निम्ति एम्बुलेन्सको व्यवस्था गर्नुपर्ने माग गर्दै आइरहेका छन्। सिप्सु इलाका वरिपरि वन जंगलले घेरिएको हुनाले विशेष रातिको समय कोही बिरामी भए तथा गर्भवती महिलाहरूलाई उपचारको निम्ति 15 किलोमिटर टाढामा रहेको अस्पतालसम्म पुर्याउनु धेरै कष्टको सामना गर्नुपर्ने स्थानीय मानिसहरू बताउँछन्। यस विषयमा नगरकटा ब्लक स्वास्थ्य अधिकारी अभिषेक मण्डलले उक्त मागलाई चाँडै पूरा गर्ने आश्वासन दिएका छन्।
यो वनबस्तीमा त जायजै छ, जरुरी छ एकदम यो वनबस्तीमा एउटा प्राइमेरी हेल्थ सेन्टर हुनु होइन। असुविधा, धेरै प्रकारको असुविधा हुन्छ।
कालचिनी आउटपोस्ट डिभिजन चियाकमान निवासी 57 वर्षीय हरिशंकर नायक गत 23 अक्टोबरदेखि निखोज भएका छन्। तिनी गत 15 सेप्टेम्बरको दिन झारखण्डको राँचीमा आफन्तको घरमा घुम्न गएका थिए। सबै आफन्तहरूलाई भेटघाट गरिसकेर गत 23 अक्टोबरको दिन राँची जंक्शनमा हाँसीमारा जंक्शनसम्मको टिकट काटेर घर आउनलाई प्रस्थान गरेको, तर हालसम्म पिता घर फर्किएर नआएकोले छोरा सुनिल नायकले बताएका छन्। तिनले राँचीमा भएको आफन्तलाई सम्पर्क गर्ने नम्बर अनि उपलब्ध नभएको साथै शारीरिक तथा मानसिक रूपले आफ्ना पिता सम्पन्न रहेको मानिस कसरी निखोज बन्न पुगे, कहाँ गए भन्ने कुराले परिवारमा चिन्ताको लहर छाएको बताएका छन्। धेरै खोजी गर्दा पनि आफ्ना पिताको कुनै पत्तो नलागेपछि स्थानीय थाना र जीआरपीमा गएर प्राथमिकी दर्ता गर्ने छोरा सुनिल नायकले जनाएका छन्।